सम्पूर्णलाई स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। मैले आज स्थानीय तह पाठ्यक्रम अन्तर्गतको शिक्षा अधिकृत जुन छैटौँ तहको बिद्यालय निरीक्षक जुन बिनीको चाहिँ विज्ञापनहरू खुलिसकेको छ, जसमा के कति खुल्यो भनेर पनि मैले तपाईहरुलाई यसमा यो जानकारी पनि योभन्दा अघिल्लो भिडियोमा तपाईहरुलाई दिइसकेँ। तपाईहरुले टिपोट गर्नुहुन्छ भने यसबाट पनि टिपोट गर्नुहोला पज गरेर है। यसमा सम्पूर्ण जानकारी रहेको छ र सो बिद्यालय निरीक्षक जुन छैटौँ तहको लागि चाहिँ पाठ्यक्रम के कस्तो छ त, प्रथम पत्र द्वितीय पत्र रहेको छ, 200 पूर्णाङ्कको रहेको छ है। त्यसमा के कस्तो प्रश्नहरू कुन कुन टपिक्सहरूबाट सोधिन्छ सो सम्बन्धी महत्त्वपूर्ण प्रश्न, महत्त्वपूर्ण जानकारी, महत्त्वपूर्ण नयाँ विषयवस्तुहरू फरक के के छ सो सम्बन्धी जानकारी लिएर आएको छु। तपाईहरुले हेर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न कन्जुसाई नगरिदिनुहोला। अन्य जानकारीहरू यसमा पनि तपाईहरुले पज गरेर हेर्नुहोला। स्थानीय तह अन्तर्गतको जुन प्राविधिक तर्फको शिक्षा सेवा जुन बिद्यालय निरीक्षक जुन छैटौँ तह अधिकृत पदको चाहिँ जुन यो सिलेबस रहेको छ, जसमा प्रथम चरण र द्वितीय चरण भनेर दुईवटा चरण रहेको छ। प्रथम चरणको पनि 100 नै मार्क्स रहेको छ, द्वितीय चरणको पनि 100 नै मार्क्स रहेको छ र अन्तिम चरणमा सामूहिक परीक्षण र अन्तर्वार्ताको पूर्णाङ्क 40 रहेको छ। र यसमा प्रथम चरणमा जस्तो शिक्षाशास्त्र र नेपालमा शिक्षा सम्बन्धीबाट चाहिँ जुन मल्टिपल चोइस क्वेसन जुन वस्तुगत बहुवैकल्पिक प्रश्नहरू चाहिँ जुन 100वटा प्रश्नहरू आउने गर्दछ, प्रति प्रश्नको अङ्क चाहिँ 1 रहेको छ र 1 घन्टा 15 मिनट चाहिँ प्रथम पत्रको लागि हुनेछ। र त्यसपछि द्वितीय पत्र हुनेछ, जुन द्वितीय पत्र चाहिँ जुन सेवा सम्बन्धी जो हुनेछ जसको पूर्णाङ्क 100 हुनेछ र विषयगत हुनेछ यो सब्जेक्टिभ र 10 प्रश्न 10 अङ्कको साथमा 3 घन्टा समय तपाईहरुले प्राप्त गर्नुहुनेछ। र अन्तिम चरणमा सामूहिक परीक्षण र अन्तर्वार्ता रहेको छ, जसमा सामूहिक परीक्षण अन्तर्गत 10 नम्बर रहेको छ, 30 मिनटको हुन्छ, जुन समूहमा चाहिँ एउटा टपिक दिएर तपाईहरुलाई त्यो अन्तर्क्रियाहरू गर्न लगाउँदछ। र अर्को अन्तर्वार्ता रहेको छ जसको चाहिँ 30 रहेको छ मार्क्स। र यो चाहिँ लिखित परीक्षा चाहिँ प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरण गरी चाहिँ सामूहिक परीक्षण र अन्तर्वार्ता गरी दुई भागमा चाहिँ विभाजन गरिएको छ। प्रश्नपत्र नेपाली भाषामा नै आउनेछ भन्ने कुरा रहेको छ, क्यालकुलेटरको कुनै युज गर्न पाइएन। र यसको यहाँ यो प्रथम पत्रका एकाइहरूमा जस्तो पहिलो इकाइबाट 14वटा प्रश्न, दोस्रो इकाइबाट 10वटा है, तेस्रो इकाइबाट त्यसै गरी 8 अङ्क है, र त्यसै गरी चौथोबाट 10 अङ्क, पाँचौँबाट 10वटा प्रश्न, 6बाट 12, 7बाट 10, 8बाट 10 र 9 र 10बाट 16वटाहरू पर्नेछ भनेर यो चाहिँ रहेको छ। जुन यथासम्भव होइन देहासम्मको चाहिँ यसरी पार्ने भनेको छ। र प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्रै जुन चाहिँ द्वितीय चरणको परीक्षामा चाहिँ समावेश गराइनेछ है। जुन प्रथम चरण र द्वितीय चरणको चाहिँ दुवै अङ्कहरू चाहिँ यसमा जोडिँदछ। 76/2/12 देखि लागू भएको छ। र यसको प्रथम पत्रमा शिक्षाशास्त्र र नेपालमा शिक्षा सम्बन्धी रहेको छ। पहिलो नम्बरमा रहेको छ शिक्षाको परिचय र शिक्षाको आधुनिक प्रवृत्तिहरू, जसमा शिक्षाको अर्थ, परिभाषा र स्वरूप, शिक्षाको व्यक्तिगत र सामाजिक लक्ष्य तथा उद्देश्यहरू र सामाजिक शिक्षाका कार्यहरू जस्तो व्यक्तिगत, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय, आर्थिक र राजनीतिक कार्य र शिक्षणको अर्थ, परिभाषा, शिक्षण कला अथवा चाहिँ विज्ञानको रूपमा चाहिँ शिक्षणको नमुनाहरू, मोडल्स अफ टिचिङ र शिक्षक तालिमको महत्त्व, शिक्षक तालिमका नौ परिवर्तनहरू जुन लघु शिक्षणका कुराहरू, माइक्रो टिचिङका कुराहरू र तादात्म्यकृत शिक्षण जुन सिमुलेटेड टिचिङका कुराहरू र समूह शिक्षण जुन ग्रुप टिचिङका कुराहरूको बारेमा चाहिँ यो चाहिँ रहेको छ। र त्यसै गरी शिक्षामा अनुसन्धान, जुन शिक्षामा अनुसन्धान अर्थ, महत्त्व, अनुसन्धानका प्रकारहरू, आधारभूत प्रायोगिक र कार्य अनुसन्धान रहेको छ। र शिक्षाका आधुनिक प्रवृत्तिहरू, सबैका लागि शिक्षा, मानवाधिकार र शिक्षा, बाल अधिकार र शिक्षा, विद्यालय शान्ति क्षेत्रको रूपमा, निरन्तर शिक्षा, खुल्ला सिकाइ, शिक्षामा समान अवसर र समतामूलक पहुँच र शिक्षा, सामाजिक न्याय, आर्थिक लगानीका रूपमा शिक्षा, राष्ट्रिय एकताका लागि शिक्षा, अन्तर्राष्ट्रिय समझदारीका लागि शिक्षा विषय रहेको छ पहिलो च्याप्टरमा।
र त्यसै गरी दोस्रोमा रहेको छ शिक्षाको समाजशास्त्रीय आधार रहेको छ, जसमा समाज र समुदायको धारणा र शिक्षा र समाजबीचको सम्बन्ध, विद्यालय समाजको उपप्रणालीको रूपमा र सामाजिक प्रक्रियाहरू र शिक्षा रहेको छ, जसमा सामाजिकीकरण, सोसियलाइजेसन, अवधारणा तरिकाहरू, मोडल्सहरू, सामाजिकीकरणका दिग्दर्शनपनहरू जुन डाइरेक्टनेस इन सोसियलाइजेसन र सामाजिकीकरणका निकायहरू, एजेन्सिज अफ सोसियलाइजेसन र कक्षा कोठामा सामाजिकीकरण, सोसियलाइजेसन इन the classroom र सामाजिक अन्तर्क्रिया, सोसल इन्टरेक्सन, अर्थस्वरूप र कक्षा कोठामा सामाजिक अन्तर्क्रिया, सामाजिक परिवर्तन, सोसल चेन्जका कुराहरूबाट अर्थ सिद्धान्त र यसको शिक्षासँगको सम्बन्ध र सामाजिक गतिशीलता जुन सोसियल मोबिलिटीका कुराहरू, अर्थ प्रकार र यसको शिक्षासँगको सम्बन्ध, सामाजिक गतिशीलता र सांस्कृतिक पछौटेपन जुन कल्चरल ल्याकका कुराहरूबाट सोधिन्छ। र 3 नम्बरमा रहेको छ शिक्षाको दार्शनिक आधार, जसमा दर्शन, अर्थ, क्षेत्र र कार्यहरू, शिक्षाको दर्शनका विभिन्न पक्षहरू सम्बद्ध र तिनीहरूको प्रभाव तथा कार्यान्वयन र आदर्शवाद जुन आइडियलिजम, प्रकृतिवाद जुन नेचुरलिजम र यथार्थवाद जुन रियलिजम र प्रयोजनवाद जुन प्र्याग्मेटिजम र अस्तित्ववाद जुन एक्जिस्टेन्सियलिजम र पूर्वीय दर्शन र शिक्षा रहेको छ। र चौथो नम्बरमा शिक्षण विधि, शिक्षण सिकाइ र विधि तथा प्रविधिहरू रहेको छ, जसमा चाहिँ शिक्षण पद्धतिको अर्थ, परिभाषा र तत्त्वहरू, शिक्षण सिकाइ प्रविधिको अर्थ, शिक्षण र सिकाइ बीचको अन्तर्सम्बन्ध, शिक्षण सिकाइमा शिक्षक, विषय विज्ञ र विद्यालयको चाहिँ निरीक्षकको चाहिँ भूमिका रहेको छ। र शिक्षण विधिमा चाहिँ शिक्षण विधिहरूको परिचय, परिभाषा, विशेषता, शिक्षण विधिका वर्गीकरणहरू, पाठ्यपुस्तक र सहयोगी सामग्रीसँग शिक्षण विधिको सम्बन्ध र शैक्षणिक योजनाहरूमा चाहिँ पाठ्य योजना, एकाइ योजना, कार्ययोजना, कार्यपात्रो, समय तालिका र शैक्षिक सामग्रीको अवधारणा, प्रकार, छनौट, तयारी र प्रयोग रहेको छ। र त्यसै गरी पाँचौँ नम्बरमा शिक्षा मनोविज्ञानमा चाहिँ शिक्षा मनोविज्ञानको अर्थ, क्षेत्र, आवश्यकता र महत्त्व र मानव वृद्धि र विकास सम्बन्धी मानव वृद्धि र विकासको अवधारणा र प्रक्रियाहरू, यसका विशेषताहरू, अध्ययन गर्नका उद्देश्य तथा महत्त्वहरू र अध्ययनका विधिहरू र विकासका चरण, तहहरू र तिनका विशेषताहरू रहेको छ। र अर्को रहेको छ यौन परिपक्वताको अवस्थाहरू, परिचय, यस अवस्थामा हुने परिवर्तन र यसका प्रभावहरू, चिन्ताका स्रोतहरू, खतराहरू, दुःखहरू र यसलाई हटाउने उपायहरू र किशोरावस्थाका परिचय, विकासात्मक कार्यहरू, शारीरिक परिवर्तनहरू, सामाजिक संवेगात्मक परिवर्तनहरू, रुचिहरू र उनीहरूमा देखा पर्ने मुख्य मुख्य व्यवहारहरू रहेको छ। र यौन परिपक्वताको अवस्था र किशोरावस्थाका विद्यार्थीहरूको विकासको क्रम र यी दुवै अवस्थाको सुरक्षित विकासमा चाहिँ शिक्षक र अभिभावकको भूमिका सम्बन्धी पनि रहेको छ। र छैटौँमा रहेको छ सिकाइ र यसका सिद्धान्त, जुन सिकाइको परिचय, सिकाइको अर्थ र स्वरूप, सिकाइको स्वभाव, सिकाइका शैलीहरू, स्टाइल्सहरू, परिपक्वता र सिकाइ, स्वप्रतिबिम्बन र सिकाइ रहेको छ। र सिकाइ र बुद्धिमत्ता, बुद्धिमत्ताका सिद्धान्तहरू, बहुबुद्धिमत्ता जुन मल्टिपल इन्टेलिजेन्सका कुराहरू, संवेगमा आधारित बुद्धिमत्ता जुन इमोसनल इन्टेलिजेन्सका कुराहरू र विभिन्न सिकाइका सिद्धान्तहरूको संयन्त्र, विशेषता र शैक्षिक प्रयोजन रहेको छ। र शास्त्रीय सम्बन्धनमा चाहिँ क्लासिकल कन्डिसनिङ, कार्यपरक सम्बन्धन अपरेन्ट कन्डिसनिङ र प्रयत्न र भुल सिकाइ जुन ट्रायल एन्ड इरर लर्निङ र अन्तर्दृष्टि सिकाइ सिद्धान्त इन्साइटफुल लर्निङ थ्योरी तथा समस्या समाधान र सृजनात्मक सिकाइका आधारहरू र जिन पियाजे र लेभ भिगोत्स्कीका सिकाइका सिद्धान्तहरू र ग्याग्नेका तहगत सिद्धान्तहरू, ग्याग्ने जुन हायरार्किकल लर्निङ थ्योरिजहरू रहेको छ र बान्दुराको चाहिँ सामाजिक सिकाइ सिद्धान्त जुन बान्दुरा सोसल लर्निङ थ्योरी पनि रहेको छ। र सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमा चाहिँ प्रारम्भिक व्यवहार, परिचय, प्रकार र सिकाइमा भूमिका रहेको छ। सिकाइको स्थानान्तरण, अवधारणा, प्रकारहरू, सिद्धान्तहरू र प्रभाव पार्ने तत्त्वहरू रहेको छ। र स्मरण र विस्मरणमा स्मरणको अवधारणाहरू, प्रकार, मापन प्रक्रिया र स्मृति क्षमताका सुधारका विधिहरू र विस्मरणको अवधारणा र कारणहरू रहेको छ। र उत्प्रेरणामा परिचय, प्रकार र सिकाइमा प्रयोग गरिने उत्प्रेरकहरू रहेको छ भने अभ्यासमा अवधारणा, प्रकार र उपयोग रहेको छ भने पुनर्बलमा चाहिँ अवधारणा, प्रकार र उपयोग रहेको छ। र पाठ्यक्रमको परिचय र पाठ्यक्रम विकास रहेको छ। सातौँ नम्बरमा पाठ्यक्रम अवधारणा, तत्त्वहरू, आवश्यकता तथा पाठ्यक्रमीय लक्ष्यका स्रोतहरू, सोर्स अफ करिकुलर गोल्सका कुराहरू, पाठ्यक्रमका ढाँचा जुन करिकुलम डिजाइन्सका कुराहरू, ढाँचा डिजाइन्स, विषय केन्द्रित होइन, सब्जेक्ट सेन्टर क्रियाकलाप केन्द्रित एक्टिभिटी सेन्टर, समस्या केन्द्रित प्रब्लम सेन्टर र मुख्य पाठ्यक्रम कोर करिकुलम रहेको छ। र सुसुप्त पाठ्यक्रममा चाहिँ हिडन करिकुलम रहेको छ र सुसुप्त पाठ्यक्रम रहेको छ। र पाठ्यक्रम विकासका नमुनाहरू मोडल्स अफ करिकुलम डेभलपमेन्टमा चाहिँ तार्किक जुन ऱ्यासनल टाइलर एन्ड ट्याबा रहेको छ र चक्रियमा साइक्लिकल व्हीलर एन्ड निकोलस रहेको छ र गतिशीलतर्फ डाइनामिक मोडल्समा चाहिँ डेकर वाल्कर एन्ड म्यालकम स्किलबेक रहेको छ। र पाठ्यक्रम निर्माण प्रक्रियाका कुराहरूमा करिकुलम डेभलपमेन्ट प्रोसेसका कुराहरू रहेको छ। आवश्यकताको पहिचान, निड्स आइडेन्टिफिकेसन, लक्ष्य, ध्येय र उद्देश्य निर्धारण, dreaming aims, goals and objectives, विषयवस्तु र सिकाइ अनुभवको छनौट र सङ्गठन, selection and organization of contents and learning experiments तथा मूल्याङ्कन इभ्यालुएसन रहेको छ। पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्वहरूबाट चाहिँ विद्यार्थी, समकालीन समाज तथा संस्कृति, सामाजिक परिवर्तन, विषयवस्तु र यसको क्षेत्रमा भएका विकासहरू, दर्शन र मनोविज्ञानहरू रहेको छ। र पाठ्यक्रम सङ्गठन र विकासका आधुनिक प्रवृत्तिहरू जुन current trends in curriculum organization and डेभलपमेन्टका कुराहरू रहेको छ। र आठौँ नम्बरमा मूल्याङ्कनको परिचय र प्रयोजन रहेको छ, जुन मापन र मूल्याङ्कनका कुराहरू, मेजरमेन्ट एन्ड इभ्यालुएसन, मापन साधन, मूल्याङ्कनका प्रकार र मूल्याङ्कनका साधनमा हुनुपर्ने विशेषताहरू, विश्वसनीयता, वैधता, वस्तुनिष्ठता, दक्षता, व्यापकता र व्यावहारिकता रहेको छ। र परीक्षणको अर्थ र प्रकारका कुराहरूमा मानक र मापदण्डमा आधारित norm reference and criterion reference र विषयगत र वस्तुगत रहेको छ। र प्रामाणिक र गैर प्रामाणिक अथवा शिक्षक निर्मित जुन standardize and non standardize or teacher made रहेको छ। र परीक्षण विकास प्रक्रिया जसको उद्देश्य निर्धारण, विषयवस्तुको छनौट, विशिष्टीकरण तालिकाको विकास, प्रश्नहरूको लेखन, प्रश्नहरूको विश्लेषण र सम्पादन, विश्वसनीयता र वैधता निर्धारण, अन्तिम प्रश्नपत्रको निर्माण, सांस्कृतिक आधारमा परीक्षणको समायोजन, परीक्षण सञ्चालन, परीक्षण र नतिजा विश्लेषणका कुराहरू रहेको छ। र सामान्य साङ्ख्यिकीय विश्लेषण जुन सिम्पल स्ट्याटिस्टिकल एनालाइसिसका कुराहरू रहेको छ, जसमा तथ्याङ्कको सङ्कलन, विश्लेषण र प्रस्तुतिकरण, केन्द्रीय प्रवृत्तिको मापन, मध्यमान जुन मिन, मिडियन र मोडका कुराहरू र तथ्याङ्कको तुलनात्मक स्थितिको गणना जुन मेजर्स अफ रिलेटिभ पोजिसन जुन प्रतिशाङ्क, पर्सेन्टाइल र प्रामाणिक प्राप्ताङ्क स्ट्यान्डर्ड स्कोरका अनुसार रहेको छ। र विचरणशीलताको मापन जुन मेजर अफ भेरिएबिलिटी रहेको छ, तथ्याङ्कको विस्तार र स्तरीय भिन्नता रहेको छ, स्ट्यान्डर्ड डेभिएसनका कुराहरू। र नेपालमा शिक्षाको विकासको इतिहास रहेको छ 9 नम्बरमा, जुन 9 र 10बाट 16वटा प्रश्नहरू भनिएको छ। शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाहरू, विभिन्न शिक्षा आयोग तथा शिक्षा समितिका प्रतिवेदनहरू, गठन उद्देश्य, विद्यालय शिक्षा पाठ्यक्रम, शिक्षक र विद्यार्थी मूल्याङ्कनका कुराहरू र शिक्षाको क्षेत्रमा गरिएका विभिन्न अन्तर्राष्ट्रिय प्रयासहरू रहेको छ। र चालु आवधिक योजनामा शिक्षा भनेर रहेको छ। र 10 नम्बरमा चाहिँ नेपालको संविधान भाग 1 देखि भाग 5 सम्म, त्यसपछि 13, 14, 15, 16, 17, 18, 19 र 20 तथा अनुसूचीहरू रहेको छ, जुन 13, 14मा चाहिँ विभिन्न प्रदेशका कुराहरू, स्थानीय तहका कुराहरू, सङ्घ र प्रदेशका साझा कुराहरू बारेमा रहेको छ। यिनै भयो, यो चाहिँ वस्तुगत प्रश्नोत्तरको लागि रहेको छ, जुन प्रथम खण्डको लागि, प्रथम पत्रको लागि। अब द्वितीय पत्र रहेको छ जुन सब्जेक्टिभ क्वेसन एन्सरहरू रहेको छ, जुन 10 नम्बरको 10वटा प्रश्नहरू रहेको छ, जुन सेवा सम्बन्धी विषयबाट सोधिन्छ। यसबाट है तपाईहरुले हेर्नुहोस्, टिपोट गर्नुहोस् है, याद गर्नुहोस् है। सिलेबसहरू याद गर्नुभयो भने पनि हामीले दैनिक जीवनमा हरेक कुराहरू गर्दाखेरि, हरेक पत्र पत्रिकाहरू पढ्दाखेरि विभिन्न विश्लेषणका कुराहरूमा चाहिँ आफ्नो सिलेबसहरूलाई हामीले ढाल्न सक्छौँ र त्यसबाट पनि हामीले आफ्नो तयारी चाहिँ भित्री रूपमा हामीले गर्न सकिरहेका हुन्छौँ। तपाईँहरू लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुभएको छ। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला र लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। प्रथममा रहेको छ शैक्षिक व्यवस्थापन र विद्यालयको व्यवस्थापन, जुन सैद्धान्तिक अवधारणा तथा कानुनी आधारहरू रहेको छ, जसमा चाहिँ व्यवस्थापनको अवधारणा र शिक्षामा यसको प्रयोग, शैक्षिक व्यवस्थापनका अवधारणा, महत्त्व र क्षेत्र रहेको छ र प्रशासनिक व्यवस्थापन र शैक्षिक व्यवस्थापन, विद्यालयसँग सम्बन्धित पक्षहरू तथा कार्यहरूको व्यवस्थापन, समय, तनाव, सङ्कट, मानव संसाधन र विद्यालय बजेटका कुराहरू रहेको छ र विद्यालय कक्षा कोठा र शिक्षामा विविधताको व्यवस्थापनका कुराहरू पनि रहेको छ। र शिक्षण सिकाइको प्राविधिक पक्षको व्यवस्थापन, रणनीति व्यवस्थापन तथा दैनिक कार्य सञ्चालनका व्यवस्थापनहरू रहेको छ। र त्यसैगरी नेपालमा शिक्षाको संरचनागत व्यवस्था जुन साक्षरता र निरन्तर शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षा, विद्यालय शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम तथा उच्च शिक्षा रहेको छ। र सामुदायिक र संस्थागत विद्यालय स्थापनाका आधारहरू तथा व्यवस्थापन एवं यिनीहरूको व्यवस्थापनमा चाहिँ शिक्षा निकायको भूमिका र विद्यालयको स्थापना सम्बन्धमा विभिन्न तहको भूमिका, सङ्घ प्रदेश र स्थानीय तहको नीति निर्माण र स्तर निर्धारण, स्रोत परिचालन, अनुमति तथा दैनिक कार्य सञ्चालनको चाहिँ व्यवस्थापनमा भूमिका भन्ने रहेको छ। र दोस्रोमा रहेको छ पाठ्यक्रम र पाठ्य सामग्रीको व्यवस्थापन, जसमा सैद्धान्तिक अवधारणा तथा कानुनी आधारहरू चाहिँ यसमा पर्दछ। विद्यालय पाठ्यक्रम विकासका आधारहरू विद्यार्थीका आवश्यकता, सामाजिक आवश्यकता, सिकाइ पद्धतिको विकास, प्रविधिको विकास र प्रविधिसम्म पहुँच रहेको छ। र नेपालमा विद्यालय पाठ्यक्रम जसमा राष्ट्रिय र तहगत उद्देश्यहरू, तहगत रूपमा रहेका विषयगत पाठ्यभारहरू, तहगत रूपमा विषयगत वा ज्ञान र सिपका आधारमा दिएको भारहरू रहेको छ। र नेपालमा पाठ्यक्रम र पाठ्य सामग्री विकासमा विभिन्न तह र निकायको भूमिकाहरू सम्बन्धी पनि 2 नम्बरमा रहेको छ। र तेस्रो नम्बरमा रहेको छ विद्यार्थी व्यवस्थापन र विद्यार्थी सिकाइ रहेको छ, जसमा सैद्धान्तिक अवधारणा तथा कानुनी आधारहरू नै रहेको छ। विद्यार्थी भर्ना र समूह विभाजनका आधारहरू, विद्यार्थी सिकाइका लागि प्रभावकारी कक्षा कोठा व्यवस्थापन जसको अवधारणा, महत्त्व, उद्देश्यसँग सम्बन्ध र कार्यक्षेत्र रहेको छ। र व्यवस्थापनको वार्षिक कार्ययोजना निर्माण र प्रयोग रहेको छ। मनोवैज्ञानिक वातावरणको व्यवस्थापन, शिक्षण सिकाइको व्यवस्थापन जसमा आङ्कलन रहेको छ, एसेसमेन्ट, अभिलेख र प्रतिवेदनको व्यवस्थापन र विद्यार्थीको नेतृत्व विकासमा विद्यालयको भूमिका, विद्यालयमा प्रजातान्त्रिक अभ्यासको अवसर, नेतृत्व लिने अवसर, बहुप्रतिभाको खोजी, चिनारी र विकासको अवसर रहेको छ। अब खण्ड खमा 20 अङ्कको रहेको छ निरीक्षण तथा सुपरिवेक्षण अवधारणाहरू, जसमा अर्थ परिभाषा, उद्देश्य र सिद्धान्तहरू, महत्त्व र कार्यहरू, प्रकारहरू र तिनीहरूको चक्र र नवीनतम चिन्तन र अभ्यासहरू रहेको छ। र त्यसैगरी पाँचौँ नम्बरमा विद्यालय निरीक्षणको प्रक्रिया तथा निरीक्षकको चाहिँ कार्य तथा गुणहरू रहेको छ। विद्यालय निरीक्षणको लागि योजना, कक्षा अवलोकन तथा निर्देशन, निरीक्षणका प्रविधिहरू, सञ्चार र छलफलका तरिकाहरू, निरीक्षण कार्य मानवीय आन्तरिक क्षमता प्रस्फुटन रूपमा र निरीक्षकको व्यक्तिगत, पेसागत र सामाजिक मनोवैज्ञानिक गुणहरू, निरीक्षण कार्य जुन नेतृत्व प्रदान, निरीक्षण कार्यक्रम निर्माण, कार्यशाला र सम्मेलनको आयोजना र कार्यान्वयन, कक्षा अवलोकनको रणनीति, अवलोकन फारम, साधन र प्रविधिको निर्माण र प्रयोग, कक्षा कोठाभित्रको अन्तर्क्रियाको अवधारणा, फाइदा र सही र प्रयोग रहेको छ र शिक्षण सिकाइका योजनाहरू रहेको छ र अनौपचारिक तथा विशेष शिक्षाका कक्षाहरूको चाहिँ निरीक्षण रहेको छ। त्यसैगरी खण्ड गमा 30 अङ्कको रहेको छ नेपालमा शैक्षिक निरीक्षण तथा सुपरिवेक्षण, जसमा नेपालमा शैक्षिक निरीक्षण तथा सुपरिवेक्षणको इतिहासहरू, 2007 पहिलेका निरीक्षण तथा सुपरिवेक्षण प्रणालीहरू, 2007 पछि विकसित भएका निरीक्षण तथा सुपरिवेक्षण प्रविधिहरू, 2028 पछि हालसम्म विकसित भएका निरीक्षण तथा सुपरिवेक्षण प्रणालीहरू, नेपालमा निरीक्षण तथा सुपरिवेक्षणको व्यवहारिक नमुनाहरू, प्रोजेक्ट एन्ड नन प्रोजेक्ट मोडल्सहरू, जसमा सेती परियोजना, प्राथमिक शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाहरू रहेको छ र नेपालमा निरीक्षण तथा सुपरिवेक्षणको चाहिँ चुनौती तथा समाधानका उपायहरू रहेको छ। र सातौँ नम्बरमा नेपालमा शिक्षाको विकास र निरीक्षण तथा सुपरिवेक्षणका सम्बन्धमा भएका प्रयासहरू र कानुनी व्यवस्था, जसमा राणा शासनकालमा भएका प्रयासहरू, राणा शासनपछि विकसित शैक्षिक व्यवस्थाहरू, अवस्थाहरू, विभिन्न आयोग तथा योजनाहरूमा विद्यालय शिक्षा पाठ्यक्रम, शिक्षक र विद्यार्थी मूल्याङ्कन सम्बन्धी सुझावहरू, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 र राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 रहेको छ। र चालु आवधिक योजनामा शिक्षा विकास योजनाहरू र सङ्घीय संरचनाका चाहिँ शिक्षा सम्बन्धी कानुनहरू र स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी भएका व्यवस्थाहरू र शैक्षिक निरीक्षण तथा सुपरिवेक्षणमा चाहिँ शिक्षाका निकायका भूमिका र कर्तव्यमा चाहिँ सङ्घीय सरकारको शिक्षा सम्बन्धी निकायहरू, प्रदेश सरकारका शिक्षा सम्बन्धी निकायहरू, शिक्षासँग सम्बन्धित स्वशासी संस्थाहरू, पालिका स्तरीय प्रावधानहरू, विद्यालय स्तरीय प्रावधानहरू रहेको छ। र खण्ड घमा चाहिँ 20 अङ्कको आउँदछ यसमा, जसमा शैक्षिक योजना रहेको छ, जसको अवधारणा, अर्थ, उद्देश्य, शैक्षिक योजनामा ध्यान दिनुपर्ने कुराहरू, कन्साइडरिङका कुराहरू, आर्थिक, सामाजिक तथा राजनैतिक योजना निर्माणमा बहुवैकल्पिक पहुँच, शिक्षा योजना देश विकास तथा शैक्षिक सुधारको लागि र शैक्षिक योजनाका निर्माणका प्रक्रियाहरूमा आवश्यकताको पहिचान, उद्देश्य निर्माण, नीति निर्माण, प्राथमिकता निर्धारण, सम्भाव्यता अध्ययन र शिक्षा योजना निर्माण रहेको छ र शिक्षा योजना निर्माण, कार्यान्वयन, मूल्याङ्कन र सुधार रहेको छ र शैक्षिक विकेन्द्रीकरणका कुराहरूमा अवधारणा, प्रकार, हालको अवस्था, समस्या र चुनौतीहरू रहेको छ। र अन्तिम 10 चाहिँ अनुगमन तथा मूल्याङ्कन रहेको छ, जसमा अनुगमन तथा मूल्याङ्कनको अवधारणा, जसको अर्थ, उद्देश्य र प्रयोग, अनुगमन तथा मूल्याङ्कनको ऐतिहासिक विकासक्रमहरू, शैक्षिक सूचकहरूको निर्णय प्रक्रियामा प्रयोगहरू र विद्यालयका कार्यहरूको अनुगमन तथा मूल्याङ्कनहरू र आयोजना तथा परियोजनाको अनुगमन र मूल्याङ्कन रहेको छ र अनुगमन तथा मूल्याङ्कन प्रतिवेदनको तयारी रहेको छ। यो महत्त्वपूर्ण जुन बिद्यालय निरीक्षक छैटौँ तहको निम्ति जुन शिक्षा सेवाको चाहिँ अधिकृतको लागि मैले यो पाठ्यक्रमहरू तपाईहरूमाझ प्रस्तुत गरेँ। तपाईहरू लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। निकै नै महत्त्वपूर्ण छ। तपाईहरूले यसरी भनेको सुन्दै गर्दा पनि धेरै कुराहरू तपाईहरूको दिमागमा बसिरहने हुन्छ र केही तपाईहरूले टिपोट पनि गर्नुहोला। हुन्छ, तयारीमा लाग्नुहोला। लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। सम्पूर्ण जानकारीको लागि सब्सक्राइब गर्न कन्जुसाइ नगरिदिनुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। साथीहरूमा सेयर गर्नुहोला। कमेन्ट लाइक गर्न पनि नभुल्नुहोला। हुन्छ, धन्यवाद।